नालायकहरूलाई एक एकको छाला काटेको हेर्न मन छ है। बालेन शाह, रवि दाई, हामीले त्यसै साथ दिएको होइन तिमीहरूलाई। खबरदारी नि हामीले नि यही खोजेका छौँ हामीले। काङ्ग्रेस नेता बालकृष्ण खाँड भुटानी शरणार्थी काण्डमा दोषि ठहर। केलेप केलेप केलेप। अनि एउटा कुरो के छ भने प्लिज बिन्ती छ रासोपा सरकारलाई, जसले जेसुकै भन्नुहोस् के, देश खाल्टा हालेको भनेको एमाले काङ्ग्रेस माओवादीले हो, राजाले होइन। राजाले हाम्रो देश बचाउँदै आएका हुन्। राजा यिनले मारेको पनि यही एमाले काङ्ग्रेस माओवादीले षड्यन्त्र बुनेर मारेका हुन्। प्लिज 35 वर्ष शासन गर्ने एउटा पनि मान्छेलाई नछोडेर यिनलाई लिएर गएर दोषी जो नभए पनि त्यो पार्टीको नेता मन्त्री बनेकालाई ल ठोक दिए हुन्छ, किनभने देश तहस नहस बनाउन यिनीहरू सबै सामेल छन्। अनि चाहिँ नि यिनीहरूलाई नेपालमा यो बाँच्ने अधिकार पनि छैन क्या, फाँसीको सजाय लिएर आएर झुलाइदिए हुन्छ नि। ए बालेन शाह के गरिरहेको, कानुन संशोधन अथवा के के हो गरेर चाहिँ नि फाँसीको सजाय ल्याऊ न नेपालमा। लौ यति रासोपा सरकारले गरौँ त। जिन्दगी छोटो छ हो, जिन्दगी छोटो छ। चोरी चपाटी लुटपाट बलात्कार हत्या हिंसा गरेर यो नेपालमा कुसंस्कार मचाउनको लागि जिन्दगी भएको होइन। मान्छेहरूले यस्तो राम्रो राम्रो काम गरेर विश्वचकित पारे हन्। हाम्रा देशका अपराधी यी काङ्ग्रेस एमाले माओवादीका झुन्ड अपराधीहरूले देश बिगारेर जनताका घर घर थुतेर मारे क्या, घर घर थुतेर मारे। अनि रोडमा आफ्नो हक अधिकार माग्न जाँदा गोली ठोकेर मारे। अनि यी नालायकको पछि लाउने तिमी नेपाली जनता कस्तो हो? अस्ति भर्खर चाहिँ नि ती नाबालक बच्चाहरू जेनजीका भाइ बहिनी रोडमा हामीलाई चाहिँ नि यो चाहियो भनेर आफ्नो माग राखेर आन्दोलनमा आउँदा गोली ठोकेर मार्ने यी अपराधीहरूको पछि लाएर अझै पनि अम्ला उठाएर तिमीहरू रोडमा निस्के, तिमीहरूले आची किन खान्नौ? कस्ताले संस्कार दिएको हो तिमीहरूले? आज 35 वर्ष देश नबनाएको नालायकले अब देश बनाउँछन्? यी सबका सबलाई खाँच्नुपर्छ। बिन्ती छ रवि दाई बालेन शाह, बाँच्ने हक अधिकार पनि छैन, यिनलाई झुल्लाउनु पर्छ। के आनन्द आउँछ यस्तो यस्तो अब के भन्छ अरे समाचार आउँदाखेरि है। आम्मामामा कम त मनमानी गरे यिनीहरूले। ओहो हो, नेपालीलाई पैसाको लागि पुरा चाहिँ नि नागरिकता जो के भन्छ अरे मेड दिएर शरणार्थी बनाएर कोहीले भिजिट भिजामा चाहिँ नि बेचेको छ उसबाट के भन्छ अरे एयरपोर्टबाट। होइन के कस्तो एउटा जिन्दगी पाल्न पनि लुट्न चोर्नु पर्छ र? अनि इमान्दारीको गरेर चाहिँ जिन्दगी जाँदैन, इमान्दारीको रोटी खाएर। अझै ठुला नेता यतिचोटि प्रधानमन्त्री भएको उतिचोटि प्रधानमन्त्री भएको के काम, जेलमा गयो अरे यस्तो भन्दा होइन, रिश्तेदारले पनि के भने होलान्, नातापाताले पनि के भने होलान्। लाज पचेका नकचराहरू। यो काङ्ग्रेस एमाले माओवादीको अझै एउटा यो छ नि जङ्गली, यो सुनिक सनक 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 गरेर गुटबन्दी गर्न भन्दै हिँडेको छ। यसलाई पनि पक्रेर चाँडोभन्दा चाँडो खोरमा जाक्नुपर्छ। यो एमाले काङ्ग्रेस माओवादीको नाइकेहरूलाई यिनलाई नि नेपालमा फेरि पनि बाहिर निस्केर वातावरण यो अक्सिजन खाने वातावरण नमिलोस्, बिन्ती छ। हामीले त्यसै रासोपालाई समर्थन गरेको होइन, हामी आत्तिएर हो। बेमानीले काङ्ग्रेस एमाले माओवादीको पछि लाउने जति यी नेपाली जनता जो छौ नि तिमीहरू सबै बेमानी हौ, तिमीहरू लुटेर खाने ठाउँका मान्छे हौ, त्यही भएर तिनीहरूलाई पछि लागेको हो। राम्रो मान्छेले परिवर्तन खोजेको छ, राम्रो मान्छेले रासोपालाई 15 वर्ष साथ दिनुपर्छ, इमान्दारीको रोटी खाएको मान्छेले। जय नेपाल। क्या आनन्द आयो। बुढेसकालमा जेलमा सड अब नालायक करतुत पनि यस्तो गर्नु नि, मान्छे बेचेर त्यहाँबाट केले नपुगेको नेपाली जनताको सेवा गर्न आएको भनेको नेपाली जनता बेचिदिएर त्यहाँबाट पैसा खान्छ, हसुर्छ। यो पनि नेता हुन्छ? यो 35-36 वर्ष देश बिगार्ने नालायकहरूलाई एक एकको छाला काटेको हेर्न मन छ है। बालेन शाह, रवि दाई, हामीले त्यसै साथ दिएको होइन तिमीहरूलाई। खबरदारी नि हामीले नि यही खोजेका छौँ हामीले।